यहाँनिर पुग्दा चाहिँ एकदम भूकम्प जस्तो भयो कि, हल्लियो जमिन। हल्लिसकेपछि अनि अलिकति गाडी बढ्यो अगाडि, सानो कुलो थियो कि, सुकेकै कुलो हो। अनि त्यो कुलो क्रस गर्दैछ गाडीको सो अलिक अगाडि गइसकेपछि पहिला हुच्च पानी आयो, सेतो पानी। अनि आइसकेपछि मैले गाडी ब्रेक गरेँ, अनि ब्लास्टिङ भयो, ट्याङ्ग ब्लास्टिङ भयो। त्यो हुनुभन्दा अगाडि चाहिँ यहाँको माछाहरू सबै उफ्रिरहेको थियो, यताको पनि माछाहरू एकदम रनिङ गरिरहेको थियो। भूकम्प गएको जस्तै मलाई अनुभव भयो कि यत्रो भुइँचालो गयो भनेर मैले चाहिँ अनुभव गरेँ। अनि त्यतिखेर अनि त्यहाँ गाडीको हेर्ने र त्यो सोनेर ब्लास्टिङ हेर्दाखेरि म गाडीमा थिएँ।
तपाईँले त्यो गरेपछि त्यो गाडीमा हुनुहुन्छ तपाईँ?
कसरी जम्प गरेर, त्यो जम्प गरेर निस्किनु भयो कसरी?
यस्तो हो। अनि त्यो बाङ्ग पाल परेपछि अनि मेरो त्यो पानी थिएन, यस्तो थिएन, सुक्खै थियो।
पानी थिएन त्यति बेला।
अलिकति हुच्च मात्र त्यो पानी सुरुमा हुच्च मात्र देखाएको थिएँ, पछि ब्ल्याङ्ग भइसकेपछि त्यो गराइभरि नै त्यो सेतो पानी भयो कि,
सेतो पानी देख्यो, कसले देख्यो? तिमीले देख्यो?
हामीहरू आउँदाखेरि चाहिँ धमिलो पानी, हामीहरू आउँदाखेरि चाहिँ
धमिलो पानी, धमिलो पानी देख्यो, धमिलो पानी रहेछ।
कालो।
अनि त्यस भुलभुल भइरहेको थियो।
धमिलो पानी हुलबुल भइरहेको थियो सर एकदमै।
अनि त्यसपछि त्यस्तो भइसकेपछि अनि म चाहिँ गाडीमा थिएँ, मेरो स्टाफले चाहिँ ओर्ली ओर्ली गाडी धस्दै चाहिँ यहाँ पाल पऱ्यो भने अनि गाडी ठ्याक्कै यस्तो कोल्टे भइहाल्यो कि म चाहिँ।
तपाईँ कसरी निस्क्यो?
अनि यस्तो कोल्टे भयो, कोल्टे भइसकेपछि अटोमेटिक अनि एकचोटि वाच्च यस्तो गरेको थियो गाडी। अनि त्यतिखेर मेरो स्टाफ पनि हाम फालिहाल्यो, अनि म पनि हाम फाल्ने
तपाईँ हाम फाल्ने बेलामा तपाईँ खाल्टो भन्दा साइडमा जानु, त्यो खाल्टोमा किन जानु पर्नु भयो तपाईँ? कसरी कुन साइडमा गर्नु?
हजुर होइन, यतातिर चाहिँ खाली थियो सर, खाली त उहाँ थिएन कि उयो साइडमा।
तपाईँको साइड त उता हो नि त, तपाईँ झर्नु पर्ने त उता।
त्यही त म चाहिँ यसरी त्यो यतातिर चाहिँ बन्द भइसकेको थियो ढोका कोल्टे भएर, अनि लेफ्ट साइडबाट चाहिँ हाम फालेँ कि सर म निक्लेँ
त्यति बेलासम्म यहाँ गहिरो थिएन, यो
थिएन
थिएन सर, हामी आउँदासम्म थिएन
साइड गहिरो थिएन।
उहाँ आउँदासम्म थिएन।
सर, हामी आउँदासम्म सानो होल थियो।
त्यहाँबाट तपाईँ आइसकेपछि तपाईँ निस्किनु भयो, दुईजना निस्किसकेपछि गाडी पस्ने क्रम जारी थियो कि अडिरहेको थियो?
हजुर गाडी पस्दै गइरहेको थियो सर,
कसैले गहिरोको भिडियो कसैले
गएर तपाईँ
सरर
खिचेको थियो?
भिडियो बनाउँदा बनाउँदा तपाईँ चाहिँ
भिडियो मैले बनाएँ सर, भिडियो बनाउने मेरो यहाँ स्टाफ हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ आइसक्नु भएको थियो।
कसले बनायो?
म चाहिँ गाडी त्यहाँबाट मोडेर आउँछु भन्दाखेरि त्यता जाने क्रममा त्यस्तो
भिडियो बनाउने मान्छे को? कसै कहाँ हुनु, तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो हेर्दा हेर्दै गयो,
म यहाँ पिपलको रुखमा बसिरहेको थिएँ, अनि गाडी टक्क अड्डिसकेपछि अनि दौडेर,
उहाँहरू जम्प गरेर भिडियो किन खिच्नु आएन त? फेरि उहाँहरू जम्प गरेर भिडियो आएन त,
हजुर दौडेर अनि आएँ। हजुर उहाँ
उहाँहरू निस्क्या उनीहरू भिडियो चाहिँ भयो।
उहाँहरू निस्केको भिडियो आएन।
आइसक्नु भएको, ओर्लिसक्नु भएको थियो, दौडेर ओर्लिसक्नु भएको थियो। अनि यता आएर यस्तो यस्तो गरिरहनु भएको थियो। अनि म चाहिँ त्यहाँनिर अनि खिचेर मलाई पनि डर लाग्यो त्यो गएको देखेर।
यो त पछि ड्वाङ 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 गऱ्यो कि
अनि दौडेर अनि उहाँले चाहिँ विजय फोन गर भन्नु भइरहेको थियो।
नहीं, ढङ गरेर तपाईँले आवाज सुन्नुभयो त?
यस्तो पुरा हल्लिरहेको थियो। म आउँदा चाहिँ
तपाईँको भिडियोमा यसो गरेर यसो गरेर यसो गर्ने त गइसकेको छ त, कति छिटो भयो त?
गइसक्यो।
त्यो त हाम्रो घाँटीबाट निल्ने बेलामा पनि, त्यो निल्ने बेलामा त 5 सेकेन्ड लाग्छ, त्यति छिटो निल्नु र?
यहाँ उतासम्म दौडेको सर, डरले त्यो हल्लिरहेको थियो।
त्यो निल्ने बेलामा त त्यो गर्ने बेलामा छिर्ने बेलामा त्यो माटो कति बेला गयो त फेरि?
सेकेन्ड भरमा चाहिँ नि गाडी पुरै
यो भत्केको चाहिँ पहिला त गाडी छिर्ने मात्र होल भएको।
गयो हेर्दा हेर्दै गयो। सानो गाडी छिर्ने
नै गर्ने बेला पुच्छर त देखिनु पर्ने नि, पुच्छर त्यो जानु र माटो कसरी पुर्यो भनेर
हजुर सर, अब त्यो चाहिँ कस्तो भने त्यो गाडी गइसकेपछि अनि एकदम भक्लाक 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 गऱ्यो क्या पानीहरू,
पानी।
पानी पुरै छल्क्यो
त्यतै हल्लिने अनि घुमाउने जस्तो घुइँ घुइँ पानी घुम्ने भइसकेपछि अनि सबै दायाँ बायाँको माटो खाइहाल्यो।
घुम्ने।
त्यो फेरि खिच्नु भयो नि त फेरि।
यो चाहिँ अनि म दौडेर अनि यो चाहिँ खिच्न भ्याएँ फसेको
त्यस्तो अब त्यो बेहोसमा कसरी खिच्ने
तपाईँ बेहोस भयो नि, उहाँ त बेहोस हुनुभएको थिएन नि।
ठ्याक्क फसिराख्दाखेरि यहाँ
हो, यस्तो हुँदैन।
तपाईँ कता निस्किनु भयो?
आइसक्नु भएको थियो।
देखिएको भनेको त्यही हो।
यताबाट घुमेर अङ्कल चाहिँ यता आइसक्नु भएको थियो थाम्नुलाई,
म त यो फ्याट हाम फाल्दाखेरि आइसकेको थियो।
यहीँ जर्किन सर्किन सब गइसक्यो कि पछि झर्नु?
गाडी थाम्छु भन्नु जर्किन सब
जर्किन त यहीँ थियो, कन्टिन्यू यहीँ थियो सर। त्यो त पानी नै।
यो भिडियो हो र?
यो।